र आज म जस्ताका तस्तै सिंह राशिको लागि फागुन महिनामा तपाईका विभिन्न उतार चढावहरू, सफलता असफलताहरू, रोग ऋण शत्रुहरू, मुद्दा मामिला कोर्ट कचहरीसँग सम्बन्धित व्यापार व्यवसाय, नोकरी, देश विदेश, उच्च शिक्षा, सन्तान, आफन्तजनहरू, तपाईको लागि समग्रमा सम्पूर्ण जीवनको बारेमा लिएर उपस्थित भएको छु। 30 दिनसम्मको अवधि तपाईका ग्रह गोचरहरू कस्ता रहन्छन्। यो महिनामा सूर्य, बुध, देवगुरु बृहस्पति, शुक्र लगायत विभिन्न ग्रहका परिवर्तन छन्। यस्तो परिवेश परिस्थितिमा राम्रो नराम्रो प्रतिफल के छ यसको बारेमा पनि लिइसकेको छु। यहाँहरू अत्यन्त भिडियोलाई सेयर र लाइक कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। सिंह राशिका व्यक्तिलाई यो महिना यात्राको लागि अति शुभ छ। देश विदेशको भ्रमण गर्ने अवसरहरू बनेका छन्, भाग्यले साथ दिनेछ। सूर्य सप्तम भावमा रहेका छन्। जीवनमा आर्थिक उन्नति, प्रगति, यात्राबाट पनि सफलता, जुन कार्यको लागि कार्य गरेर अगाडि बढ्नुहुन्छ नयाँ नयाँ कार्यमा प्रगतिको योगहरू देखिन्छ। धनको क्षेत्रमा बलियो योगहरू बनेको छ। पदोन्नतिका अवसरहरू प्राप्ति हुनेछन्। विशेष गरेर बोलीको प्रभाव पनि बढ्नेछ। धनको क्षेत्रमा अत्याधिक उत्तम रहनेछ। खर्चमा वृद्धि हुन सक्छ र यात्राका सुखद अवसरहरू प्राप्ति हुनेछन्। भौतिक वस्तु लाभदायक रहनेछन्। मित्र सहयोगबाट तपाईलाई सहयोगहरू प्राप्ति हुनेछ। पदोन्नतिका अवसरहरू देखिन्छन्। भाग्यको साथ मिल्नेछ। स्वास्थ्यको विषय बलियो रहनेछ। घर, घडेरी, जग्गा, जमिन, अग्नितत्वसँग सम्बन्धित, इलेक्ट्रिक कुनै चिजहरूसँग सम्बन्धित या पोल्ट्री क्षेत्रसँग सम्बन्धित या कुनै पार्टनरबीच या नयाँ व्यापार व्यवसाय, अनेक प्रकारका सुरुवात या नयाँ निर्माणका लागि फागुन महिना 2081 साल तपाईको लागि अत्याधिक शुभ रहेको देखिन्छ। यसै गरी यो महिनाभरिमा सूर्य नारायण भगवान तपाईकै राशि लग्नेश भएर सप्तम स्थानमा सातौं दृष्टि तपाईकै लग्नमा परेको छ। तपाईकै राशिलाई यहाँ बुधादित्य योग, शनिसँगको युति र त्रिग्रह योग पनि सप्तम स्थानमा परेको छ। सूर्य कुम्भ राशिमा प्रवेश गर्दै गर्दा फागुन महिना 2081 साल सिंह राशिका व्यक्तिलाई सूर्य लग्नेश भएर सप्तमेशमा गोचर गर्नु तपाईको लागि नयाँ नयाँ साथीहरू, नयाँ नयाँ इष्टमित्रहरू, आफन्तजनहरू सम्बन्धमा निर्माण ध्यान दिएर अगाडि बढ्नुहोस्। एकदमै राम्रो प्रतिफल परिणाम, जीवनमा सुख शान्ति समृद्धि, करियरको हिसाबले नयाँ नयाँ रोजगारीका अवसरहरू प्राप्ति हुनेछन्। अपेक्षा गरिएका यी सम्पूर्ण अवसरहरू, सुख सुविधाहरू प्राप्ति हुनेछन्। तपाईँ सजिलैसँग तिनीहरूलाई आफूलाई अनुकूलता प्राप्ति गर्न सक्षम हुन सक्ने देखिन्छ। तिनीहरूलाई तपाईँको आवश्यकता पुरा गर्न सक्ने सक्षम हुनुहुन्छ। सेयर बजार, व्यापार व्यवसाय सफलताहरू मिल्ने देखिन्छन् र तपाईँको लागि परम्परा, व्यापार व्यवसायभन्दा बढी लाभदायक शुभ साबित हुनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो गोचर तपाईँको प्राप्त आर्थिक लाभहरू कमाउने सम्भावना देखिएको छ। यसका कारणले तपाईँलाई सन्तुष्टि पनि प्राप्ति हुनेछ, राम्रो महसुस गर्नुहुनेछ। पैसा बचत गर्नमा पनि तपाईँ सक्षम हुन सक्नुहुन्छ भनेर देखिएको छ। व्यक्तिगत जीवन स्तरमा तपाईँलाई तपाईँको पार्टनर बीच मैत्रीपूर्ण विकासको र तपाईँ दुवै बीचमा राम्रो सामान्यताको योगहरू देखिन्छन्। यसले तपाईँको सम्बन्धलाई खुसी बनाउनेछ, शान्ति बढाउनेछ, तपाईँ दुईको सम्बन्धले बलियो बनाउनेछ। स्वास्थ्यको बारेमा कुरा गर्दा तपाईँलाई शारीरिक रूपमा चाहिँ एउटा बलियो स्वास्थ्य योगहरूको निर्माण गरिदिएका छन् सूर्यनारायणले, जसका कारणले यो बेला हामीले समग्रमा एउटा राइट टाइम, राइट टाइममा राइट काम गर्ने शुभ योगहरू छन्। यसका कारणले गर्दा सकारात्मक सोच र ऊर्जाद्वारा तपाईँ अगाडि बढ्नुहोला र ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला, किनकि यसो गर्दाखेरि यो फागुन महिनाभरि सूर्य तपाईँको बलियो रहनेछन्। वहीँ फेरि सूर्यको सँगसँगै शनिको सँगसँगै बुध पनि तपाईँको सप्तम स्थान कुम्भ राशिमा गोचर गर्नेछन्। त्रिग्रह योगको बुधले पनि निर्माण गरेका छन्। बुध ग्रह तपाईँको दोस्रो र 11औं भावका प्रतिनिधि मिथुन राशि र कन्या राशिका स्वामी भएर तपाईँको यहाँ सातौं भावमा गोचर गर्न जाँदै हुनुहुन्छ। यस बेला तपाईँको बुध कुम्भ राशिमा गोचर गर्दै गर्दा तपाईँलाई सुखद पलका यात्राहरू आनन्द लिने देखिन्छन्। करियरमा उन्नति, प्रगति, कर्मक्षेत्र, कार्यक्षेत्र, जीवनमा सकारात्मक परिणामहरू तपाईँको अपहार प्राप्ति हुने योगहरू देखिएका छन्। यसका कारणले गर्दा व्यापारमा, व्यवसायमा समय अवधि तपाईँको खुसी, सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुनेछन् र बुधले चाहिँ तपाईँलाई अनेक प्रकारको लाभहरू दिलाउनेछ। कुम्भ राशिमा यो सूर्यको गोचरले यस समय अवधि वित्तीय क्षेत्र अधिक धन सम्पत्ति कमाउन सक्नुहुन्छ, बचतमा सफल हुन सक्नुहुन्छ। निजी जीवन कुरा गर्ने हो भने जीवनसाथी बीचको राम्रो सम्बन्ध, तपाईँका आफन्तजनप्रतिको राम्रो तालमेल, तपाईँको जीवनमा खुसी, सुख, समृद्धि, इष्टमित्रप्रतिको मजबुत योगहरू तपाईँलाई ऊर्जा भरपुर रहनेछ, सकारात्मक ऊर्जाहरू देखिन्छन्, राम्रो छ। जीवनमा उन्नति प्रगतिका योगहरू छन्।
र तपाईँलाई यसलाई झन् यो बुधलाई झनै राम्रो बनाउनका लागि सबै ग्रहहरू राम्रो भयो भने झनै राम्रो हुन्छ। तसर्थ तपाईँले चाहिँ सोमबारको दिनमा चन्द्रमाको हवन पूजा यदि सिंह राशि हुनुहुन्छ भने जस्तै ओम भास्कराय नमः, सोमबारको दिनमा सोम ग्रहको चन्द्रमाको पूजा आराधना यो गरिदिनु भयो भने राम्रो हुन्छ। अर्को सिंह राशिलाई बुध मार्गी छन्, गुरु मार्गी हुँदैछन् मिथुन राशिमा। अब यो अवस्थामा सिंह राशिलाई 2081 साल पाँचौं र आठौं स्थानका स्वामी देवगुरु बृहस्पति गुरु ग्रह तपाईँको आयाभावमा प्रत्यक्ष रूपमा यो परिवर्तन मार्गी हुँदाखेरि जीवनका विभिन्न क्षेत्रमा अप्रिय समृद्धिहरू, करोडौँ अरबौँ रुपियाँको लाभहरू, लटरीहरू, धन पैसा, पैतृक सम्पत्ति प्राप्त गराउने मिथुन राशिलाई मिथुन राशिमा गोचर गरेका या तपाईँको मार्गी भएका गुरुले सिंह राशिका व्यक्तिहरूलाई मनोकामनाहरू, इच्छाहरू जन्मजातका पूर्ण गरिदिएर एउटा जीवनको सत्मार्गमा चाहिँ तपाईँलाई प्रेरित गरिदिनेछन् भनेर देखिन्छ। यो जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ सजिलै काममा प्रगति, उन्नति, सफलताको बाटोमा अगाडि बढ्न सकिने, गुरु मार्गी हुँदा तपाईँको कार्यमा अत्यन्त राम्रो प्रतिफल परिणामहरू, जीवनमा मान सम्मान, इज्जतहरू, धन समृद्धिहरू, व्यापार व्यवसाय सट्टापट्टामा लाभसँग केही उत्कृष्ट अवसरहरू प्राप्ति हुनेछन्, जसका कारणले फलस्वरूप तपाईँले आफ्नो जीवन, आर्थिक जीवनमा आर्थिक लाभको आनन्द लिनुहुनेछ र तपाईँको लागि भाग्यले पनि साथ दिनेछ। बचत गर्ने अवसरहरू प्राप्ति पाउनुहुनेछ र प्रेम जीवनको बारेमा कुरा गर्दा तपाईँको पार्टनरबीच तपाईँको व्यवहारमा मिठो सकारात्मक हुनेछ, जसका कारणले तपाईँको सम्बन्ध पनि बलियो हुनेछ। साथै प्रेम आपसी समझदार पनि बढेर जानेछ। बृहस्पतिको मार्गले तपाईँलाई निडर, साहसी र आँट बल पराक्रमको वृद्धि गुरुले पनि गराइदिनेछन् र फिटफाट रहनुहुनेछ। आइतबारको दिनमै तपाईँले सूर्य ग्रहको पनि हवन गराइदिनुहोस् भनेर आफू स्वयंले एउटा सानो धुपोहरू लिनुहोस्, त्यसमा गराइदिनुहोस्, केही फरक पर्दैन। अर्को कुरा, शुक्र अब उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। तब सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल फागुन महिना यस राशिका व्यक्तिलाई शुक्र मीन राशिमा गोचर गर्दा अष्टम भावमा रहनेछन्। शुक्र ग्रहले तपाईँको तेस्रो र दशौं भावको स्वामी कुण्डली दशम भावमा पेशेवर जीवन तपाईँको लागि राम्रो बनाउनेछ। सास, आँट, बल, पराक्रम, दाजुभाइ दिदीबहिनी समग्रमा तपाईँको अष्टमेश र शुक्रेश तपाईँको लागि जहाँ हेर्ने हो भने यसले विपरीत लिङ्गप्रति, स्त्रीप्रति, पुरुषप्रतिको आकर्षितको केन्द्र बनाउनेछन्। यस्ता व्यक्तिहरूलाई सोसल मिडिया, कुनै कन्टेक्टसँग सम्बन्धित क्रिस्चियन फिल्म जस्तै टेलिभिजन, मिडिया, कम्युनिकेसन आदि क्षेत्रमा उद्योग धन्दासँग सम्बन्धित, आफ्नै बिजनेस व्यापारसँग सम्बन्धित प्रगति र उन्नति लिएर आउनेछन्, धेरै खुसी लिएर आउनेछन्। ब्याङ्किङ सम्बन्धी, इन्सुरेन्स सम्बन्धी तपाईँको लागि राम्रो लाभहरू, धन कमाउने अवसरहरू, सहायताहरू विभिन्न ठाउँबाट प्राप्ति गराउनेछन्। वृद्धि हुनेछ, पद प्रतिष्ठा प्राप्ति हुनेछ, योग ध्यान आकर्षित हुनेछ। यस्तो अवस्थामा पेशेवर जीवनमा सकारात्मक परिवर्तन र तपाईँको लागि मान सम्मानहरू तपाईँको विभिन्न क्षेत्रबाट प्राप्ति हुनेछ, शुभ परिणामहरू फलको प्राप्ति हुनेछ, संयुक्त सम्पत्तिमा वृद्धि हुनेछ, ससुराल पक्षबाट पनि मधुर बनेर रहनेछ। शुक्रको गोचरले तपाईँका विशेष ध्यान दिनुपर्ने अवस्था छ र आफूले सहज रूपमा अगाडि बढेर तपाईँले धन, मान, सम्मान, इज्जत र तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू बन्ने योगहरू छन्। वास्तविक जीवनमा चाहिँ दुर्गा माताको आराधना गर्यो भने झनै तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, सुख शान्तिहरू प्राप्ति हुनेछन्। र यो थियो सिंह राशि 2081 साल निकै शुभ योग र राजयोगहरूको निर्माण भएको छ। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्ना जिज्ञासाहरू राख्न म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारको भिडियो हेर्नको लागि फेरि तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेको लागि यति नै। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।